यो जातीय आन्दोलनहरू एक ढङ्गले चाहिँ राम्रो काम गर्नेहरू पनि किरात राईहरू छन्, नराम्रो काम गर्ने पनि किरात राई।
किरात राई यायोखाको 38औं स्थापना।
कार्यक्रम 2082 श्रावण 22 गते बिहिबार।
धन्यवाद। हाम्रो यो औपचारिक कार्यक्रमलाई नितान्त हामीले एकदमै छोटो रूपमा गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसो भएको हुनाले आजको यस कार्यक्रमलाई राष्ट्रप्रति सम्मान जाहेर गर्नको लागि म राष्ट्रिय गान गाएर राष्ट्रप्रति सम्मान गरिदिन हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
किरात राई यायोखाको स्थापनाको सन्दर्भमा हामीले विगत वर्षहरूमा पनि यसको भूमिका, आवश्यकता र तत्कालीन सन्दर्भका विषयहरूमा हामीले धारणाहरू व्यक्त गरिसकेका छौँ। यद्यपि हरेक वर्ष स्थापना दिवसको सन्दर्भमा हामीले केही न केही औपचारिक कार्यक्रमहरू गर्छौँ, केही वैचारिक कार्यक्रमहरू गर्छौँ, केही भौतिक उपस्थितिमा हाम्रो सङ्गठनलाई अगाडि बढाउने र हाम्रो समुदायले गरिआएका संस्कार संस्कृतिका कुराहरूमा विचार विमर्श गर्ने र अन्य विकास निर्माण र सरसफाइको कार्यक्रमहरू गर्छौँ। अहिले मुलुकमा विभिन्न परिस्थितिहरूबाट अगाडि बढिरहेको छ। अहिले यो जातीय आन्दोलनहरू एक ढङ्गले चाहिँ शिथिल भएको जस्तो पनि हामी पाउँछौँ। अहिले कता कता चाहिँ यो प्रदेशको नामाकरणको विषयमा मुद्दाहरू उठिरहेको, काहीँ काहीँ तपाईँको आफ्ना चाहिँ धर्म संस्कार संस्कृतिका विषयमा कुराहरू उठिरहेको र त्यही केही समय सापेक्ष सेलाउने र समय सापेक्ष त्यसले चाहिँ फेरि तपाईँको चाहिँ अस्तित्वमा आउने चाहिँ अवस्थाहरू भइरहेको छ। तर यद्यपि यो सुनसरी जिल्ला किरात राईहरूको चाहिँ सघन बसोबास भएको क्षेत्र, यहाँ राम्रो काम गर्नेहरू पनि किरात राईहरू छन्, नराम्रो काम गर्ने पनि किरात राईहरू छन्, प्राध्यापक बुद्धिजीवीहरू पनि किरात राईहरू हुनुहुन्छ, काहीँ तपाईँको चाहिँ ड्रग्समा पक्राउ पर्ने पनि किरात राईहरू नै हाम्रा चाहिँ सन्ततिहरू नै छन्, काहीँ तपाईँको चाहिँ दान दक्षिणा दिने पनि हाम्रो किरात राईहरू नै छन् भने काहीँ तलमाथि भयो भने त्यो चाहिँ नराम्रो काममा आउने पनि किरात राईहरू नै छन्। यसको मतलब के हो भने सघन रूपमा बसोबास हाम्रो समुदायको भएको हुनाले वास्तवमा त्यो परिस्थितिहरू आइरहेको छ। यद्यपि यो सङ्गठनले ती राम्रा चाहिँ प्रतिनिधि पात्रहरूको चाहिँ अनुसरण गरेर हाम्रो समुदायलाई आउने चाहिँ पिँढीहरूलाई यतातर्फ हामीले उन्मुख गरिरहेको छौँ भने त्यो खराब प्रविधिका विचार र प्रतिनिधिहरूलाई हामीले निस्तेज गर्दै सही बाटोमा मार्गदर्शन गर्नको लागि पनि हामी अभिप्रेरित गरिरहेको छौँ। यस कारणले गर्दा यही मञ्चमा पनि हामी पूर्व चाहिँ माननीय, हामी पूर्व मेयर, अहिले पनि मेयर धरानमा चाहिँ राई नै हुनुहुन्छ। यद्यपि हाम्रो राई समुदायको भूमिका हिजोको चाहिँ अग्रजहरूले गरेको योगदानबाट नै वास्तवमा अहिलेको नेतृत्व पनि स्थापित भएको हो कि भन्ने लाग्छ। त्यस कारणले गर्दा हिजोको विगतको नेतृत्वहरूले जुन उत्तरदायित्व भूमिका निर्वाह गरे राजनीतिक रूपमा, नगरपालिकाको क्षेत्रमा होस् या त चाहिँ सभासद सांसदको रूपमा होस्, उहाँहरूको उल्लेख्य तपाईँको चाहिँ मार्गनिर्देशन र उहाँहरूले चाहिँ अग्रजहरूले देखाउनु भएको चाहिँ योगदानबाट नै पुनः पनि वास्तवमा चाहिँ राईहरूले नै नेतृत्व गरिरहेको छ मलाई। तर अहिलेको नेतृत्वले यसलाई कायम राख्न सक्छ कि सक्दैन भन्ने एउटा चुनौती हाम्रो समुदायमा चाहिँ बरकरार रहिरहेको छ। अहिले चाहिँ त्यो चुनौतीलाई हाम्रो सिङ्गो चाहिँ किरात राई समुदायले, हाम्रो चाहिँ सङ्गठनहरूले त्यसतर्फ चाहिँ ध्यान दृष्टि जानु पर्छ भन्ने लाग्छ। अघि मैले जसरी व्याख्या गरेँ कि एउटा प्राध्यापकले, एउटा शिक्षकले, एउटा राम्रो व्यक्तिले जुन ढङ्गको चाहिँ हाम्रो समुदायप्रतिको चाहिँ आकर्षण अभिव्यक्त गर्छ, उजागर गर्छ, त्यसै गरी चोर फटाहरूले, ठगहरूले जुन ढङ्गको हाम्रो चाहिँ समुदायलाई चाहिँ बिर्तिलाउने काम गर्छ, त्यसै गरी एउटा नेतृत्वले पनि भोलिको भविष्य निर्माण गर्ने हो। त्यस कारणले गर्दा चाहिँ अहिलेको नेतृत्वले हाम्रो समुदायलाई कता तर्फ चाहिँ डोराउन खोजिरहेको छ। हाम्रो समुदायलाई किन पनि त्यहाँनिर चाहिँ जोडिन्छ भन्दाखेरि राई समुदायको नेतृत्व भएको हुनाले कुनै न कुनै एङ्गलबाट चाहिँ समुदायसँग जोडिने चाहिँ परिस्थितिको निर्माण भइरहेको छ। त्यस कारणले गर्दा हामीले खबरदारी गर्नुपर्छ कि वास्तवमा जो नेतृत्वमा पुग्छ उसले सिङ्गो समाजको लागि, सिङ्गो समुदायको लागि, सिङ्गो नगरको लागि, सिङ्गो जिल्लाको लागि र सिङ्गो देशको लागि चाहिँ नमुना योग्य र चाहिँ मार्गनिर्देशक पद प्रदर्शन गर्नु जरुरी रहेको छ। त्यस कारणले गर्दा कुनै पनि हामी यो मञ्चमा बसेका व्यक्तिहरू हौँ, पूर्व पदाधिकारी हौँ, वर्तमान पदाधिकारी हौँ, या त हुनेवाला चाहिँ भविष्यमा चाहिँ म नेतृत्व गर्छु भनेको पदाधिकारीहरूले पनि बौद्ध टिप्पणमा, आवेगमा, उत्तेजनामा, आवेशमा आएर हामीले चाहिँ निर्णय गर्नुहुन्न, हाम्रो काम कारबारलाई अगाडि बढाउनुहुन्न। किनभने सिङ्गो समुदाय तपाईँ हाम्रो पछाडि रहेको छ। विगतका पूर्व पदाधिकारीहरूलाई पनि त्यो कर्तव्य र जिम्मेवारीले चाहिँ छाड्दैन भने अहिलेको वर्तमान पदाधिकारीले त त्यो जिम्मेवारीले छोड्दै छोड्दैन भने पछि आउने भविष्यमा नेतृत्व गर्छु भन्ने प्रतिनिधिहरूलाई पनि हामीले मार्ग प्रशस्त गरेर हामीले चाहिँ एउटा योगदान दिएर हामीले अहिलेको चाहिँ जगलाई अझ बलियो बनाएर मात्रै चाहिँ हामीले काम गर्नुपर्छ। त्यस कारणले गर्दा यो किरात राई आयाखा सुनसरीले आफ्नो चाहिँ सङ्गठन र आफ्नो समुदायलाई अगाडि बढाउने क्रममा आज स्थापना दिवसको 38औँ स्थापना दिवसमा चाहिँ रक्तदान कार्यक्रम गर्नुभएको छ। म यसका लागि चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो नगर सङ्गठनले, नगर कार्य समितिले भरै चाहिँ 5:30 बजी भन्नुभएको छ, दीप प्रज्वलन कार्यक्रम समेत भानुचोकमा राख्नु भएको छ। म नगर कमिटीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो रक्तदान कार्यक्रममा समेत हाम्रो समुदाय र अन्य समुदायको साथीहरूलाई चाहिँ खुल्ला हृदयले यो मानवीय सहयोग हो, मानवीय आवश्यकताको लागि हामी रक्तदान गर्छौँ। त्यस कारणले यो निरन्तर रहेको कार्यक्रमलाई सफल बनाउनका लागि सहभागी सबैलाई र रेड क्रस रक्त सञ्चार सेवाका चाहिँ टिमलाई समेत धन्यवाद ज्ञापन गर्दै यो 38औँ स्थापना दिवसले हामी सम्पूर्ण देशभित्र र देश बाहिर रहेका चाहिँ हामी सम्पूर्ण किराँत समुदाय र नेपाली जनतालाई चाहिँ यसले चाहिँ राम्रो प्रगति र समृद्धिको बाटोतर्फ अगाडि लान सकोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय किराँत।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व तिलक राईज्यू। र अब हामी कार्यक्रम छुट्याउने तर्खरमा छौँ र त्योभन्दा अगाडि म मायाको चिनो वितरणलाई यहाँ जोड्न गइराखेको छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि रेड क्रसका प्रतिनिधि मणिराम जबेगीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्छु र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, मेरो शम्भु राई पृथक, म किरात राई आयाखा सुनसरीको सचिव।
हजुर सर, आजको कार्यक्रमको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ हामी प्रकृति पूजक किरात राईहरूको एकमात्र साझा स्वतन्त्र एवं गौरवशाली जातीय संस्था किरात राई आयाखाको 38औँ स्थापना दिवसको अवसरमा यति बेला हामीले किरात राई आयाखा सुनसरीको आयोजनामा चाहिँ बृहत रक्तदान कार्यक्रम गरिरहेका छौँ र रक्तदान जीवनदान भन्ने मूल नाराका साथ हामीले विगत वर्षहरू झैँ यसपालि पनि हामीले हाम्रो यो कार्यक्रम हाम्रो वार्षिक योजना वार्षिक सेड्युल अन्तर्गत क्यालेन्डर अन्तर्गत हाम्रो यो कार्यक्रम हो र यति बेला हाम्रो धमाधम ब्लड डोनेसनको कार्यक्रम भइरहेको छ।
अहिलेसम्म चाहिँ कति बजीदेखि सुरु भयो ब्लड डोनेसन कार्यक्रम
हाम्रो 8:30 बजीदेखि सुरु भएको हो।
र अहिलेसम्म चाहिँ कति पिन्ट झरिसकेको छ?
हजुर, हाम्रो छोटो औपचारिक कार्यक्रम हो। त्यो पछाडि हामी लगातार हाम्रो ब्लड डोनेसनको कार्यक्रम भइरहेको छ र अहिलेसम्म हाम्रो जम्मा 22 पिन ब्लड कलेक्सन भइसकेको छ र हाम्रो डोनरहरू आउने क्रम जारी रहेको छ।
हजुर, के छ, विगतको भन्दा अलिक बढेको छ ब्लड डोनेसन कार्यक्रममा?
हजुर, हामीले अलिकति होप चाहिँ अलिक बढी राखेको छौँ।
हजुर।
अब पहिले पहिले त हामीले 105 110सम्म पनि कलेक्ट गरेका थियौँ, तर अब पहिले जस्तो अहिले छैन, त्यस्तो स्थिति छैन। ब्लड डोनेसन गर्ने पनि विभिन्न धेरै सङ्घ संस्थाहरू भएको कारणले बेला बेलामा अन्य संस्थाहरूले पनि गरिरहन्छ। त्यसो भएको हुनाले योचोटि विगत केही वर्ष अगाडिदेखि अलिकति घटेर गएको छ, तर यसपालि हामीले विगतको वर्षभन्दा अलिक बढी कलेक्सन गर्ने हाम्रो उद्देश्य छ, अलि योजना छ।
सर, यो ब्लड डोनेसन कार्यक्रम बाहेक अरू के के कार्यक्रमहरू गतिविधि छ यो स्थापना दिवसको अवसरमा?
हजुर, अहिले हाम्रो किरात राई यायोखा केन्द्रीय समितिको मातहतमा रहेको विभिन्न हाम्रो जिल्ला कमिटीहरू छ, तपाईँको प्रवास कमिटीहरू छ, विभिन्न वडा भाषिक भातृ संस्थाहरू छ र हाम्रो केन्द्रीय समितिको सर्कुलरलाई सिरोपर गर्दै यति बेला देशभरि र विदेशमा जहाँ जहाँ हाम्रो यायोखा छ त्यहाँ त यति बेला हाम्रो 38औँ एनिभर्सरी स्थापना दिवस मनाइरहेको छौँ र यति बेला विभिन्न खालको रचनात्मक कामहरू भइरहेको छ। हामीले सुनसरीले यति बेला ब्लड डोनेसनको कार्यक्रम गरिरहेछौँ र यही समयमा काठमाडौँ जिल्ला कमिटीले तपाईँको वृक्षारोपणको कार्यक्रमहरू गरिराख्नु भएको छ। अहिले अन्य अन्य देश विदेशमा अन्य अन्य समितिहरूले पनि विभिन्न रचनात्मक कार्यक्रमहरू गरिरहेको छ र अहिले सुनसरीमा पनि यति बेला हामी ब्लड डोनेसन कार्यक्रम गरिरहेछौँ र बेलुका हामीले धरानको मुटु भानुचोकमा चाहिँ दीप प्रज्वलन गरेर 38वटा क्यान्डल बालेर हामी दीप प्रज्वलन गर्नेछौँ बेलुका 5 बजी भानुचोकमा।
बेलुका 5 बजी भानुचोकमा।
हजुर हजुर
अनि त्यस्तै गरेर के बुद्धिकर्ण हाङको दरबारमा पनि केही कार्यक्रम भएको थियो, भएको छ?
हजुर, त्यो चाहिँ खास हाम्रो यो स्थापना दिवस भन्दा पनि त्यो छुट्टै कार्यक्रम हो, त्यो कार्यक्रम पनि भएको थियो हिजो हाम्रो।
ए, हिजो भएको थियो होइन?
हजुर हजुर, खाले तपाईँको स्थापना दिवस मनाइरहेको छ।
ए,
यो अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा तमाम किरात राई दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी गैर किरात दाजुभाइ दिदीबहिनीहरूलाई यो अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद पृथक सर, हस्।
हस्, धन्यवाद।
आज म आनन्द भने बिमारी।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा साँझको नमस्कार। र अहिले हामी धरानको भानुचोकमा रहेका छौँ, धरानको मुटु भानुचोकमा रहेका छौँ र आज विशेष गरेर किरात राई यायोखाको 38औं स्थापना दिवस रहेको छ र सोको अवसरमा चाहिँ साँझमा दीप प्रज्वलन कार्यक्रम गर्न लागिराख्नु भएको छ। किरात राई यायोखाका जिल्ला कमिटी, नगर समिति, जिल्ला समिति, नगर समिति र त्यसै गरेर वडा समितिहरूले मिलेर संयुक्त रूपमा यो चाहिँ दीप प्रज्वलन गर्न लागिराख्नु भएको छ। र बिहानै मात्रै किरात राई यायोखा जिल्ला समितिले चाहिँ रक्तदान कार्यक्रम आयोजना गरेको थियो र सो कार्यक्रममा चाहिँ 33 पिन्ट रगत सङ्कलन भएको थियो भने र अहिले चाहिँ भानुचोकमा यो चाहिँ किरात राई यायोखा सर्ट फर्ममा किराया 38औं स्थापना दिवस भनेर चाहिँ पहेँलो र सेतो रङले यसलाई चाहिँ सुन्दर बनाइँदै गरेको अवस्था रहेको छ र यहाँ चाहिँ यो माथि मैनबत्तीहरू राखेर दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ।
38औं स्थापना दिवसको अवसरमा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई फेरि पनि स्वागत सम्मान गर्न चाहन्छु। किरात राई यायोखा धरान उपमहानगर कार्य समितिको आयोजनामा कार्यक्रम हुन लागिरहेको छ। यसै कार्यक्रमका किरात राई यायोखा अध्यक्ष श्री लीला राईज्यूलाई पनि उपाध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किरात राई यायोखा प्रदेश कार्य समितिका उपाध्यक्ष श्री बलराम राईज्यूलाई पनि यस आजको कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। सम्पूर्ण उपस्थित आदरणीय महानुभावज्यूहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। आज पानी परेको कारणले यहाँ हामी त्यसै गरी किरात राई यायोखा निवर्तमान किरात राई यायोखा धरान नगर कार्य समितिका निवर्तमान अध्यक्ष श्री लोकेन्द्र राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी आज पानी परेको हुनाले, पानी पर्न लागेको हुनाले आजको हाम्रो यस स्थापना दिवसको कार्यक्रम अलिक छोटो मिठो गरौँ भन्ने भएको हुनाले यस आजको स्थापना दिवसको अवसरमा आफ्नो केही भनाइहरू राखिदिनु हुन किरात राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य साथै सुनसरी इन्चार्ज श्री मान भगवत राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई आयोगका नगर कार्य समिति धरानका सचिव गीता राईज्यू, कार्यक्रमका सभापति नगर अध्यक्ष लीला राईज्यू, किराँत राई आयोगका केन्द्रीय कार्य समितिका पूर्व सदस्य विशन राईज्यू, प्रदेश कार्य समितिका उपाध्यक्ष बलराम राईज्यू, जिल्ला कार्य समिति संचारका अध्यक्ष राजेन्द्र राईज्यू, सचिव ज्यू, अन्य लगायत सम्पूर्ण जिल्लाबाट पाल्नुभएका सदस्य पदाधिकारीज्यूहरू, नगरबाट पाल्नुभएका पदाधिकारी सदस्य, वडाबाट पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी यो 2045 सालमा त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थी साथीहरूले, हामी जस्तै त्यति बेला तत्कालीन विद्यार्थी साथीहरूले किराँत राई यायखाको स्थापना त्यति बेला किराँत राई सांस्कृतिक सङ्घबाट स्थापना गर्नुभएको थियो। त्यति बेला किराँत राई यायखाको स्थापना भनेको किराँत राई यायखासँग सम्बन्धित, किराँत राईहरूसँग सम्बन्धित भाषा, धर्म, संस्कार र संस्कृतिको जग्गामा साथै राजनीतिक अधिकार प्राप्तिको लागि समेत तत्कालीन साथीहरूले उठाउनु भएको थियो। तर त्यति बेला तत्कालीन अवस्थामा पञ्चायत काल भएको हुनाले संस्था दर्ता गर्नु पनि नदिने र यस्ता आफ्नो पहिचानमा आधारित विचारहरू राख्न र हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई समेत संरक्षण गर्नका लागि वञ्चित त्यति बेला चाहिँ एक भाषा एक देश, एउटै राजा एउटै देश अथवा यस्ता विभिन्न गतिविधि हुन्थ्यो भने तत्कालीन अवस्थामा हाम्रा गतिविधिहरू अगाडि बढाउन हामीलाई वञ्चित थियो। तर साथीहरूले भित्रभित्र यो स्थापना गरेर आज यो स्थापना भएको 38औं वर्ष पुरा भएको छ। त्यसै 2047 सालमा बहुदलीय व्यवस्थाको स्थापना पछाडि यसलाई विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेर किराँत राई यायखा अहिलेसम्म अनवरत रूपमा आइरहेको छ र हामीले हाम्रा किराँत राई यायखासँग सम्बन्धित, किराँत राईसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू अगाडि बढाइरहेका छौँ र हामीले आफ्नो भाषा, धर्म, संस्कार र संस्कृतिको जग्गामा संस्थागत राजनीतिक अधिकार प्राप्तिको लागि पहिचानको आधारमा यो एक नम्बर प्रदेशलाई किराँत प्रदेशको नाम आन्दोलन पनि अगाडि बढाइरहेको कुरा यहाँहरूमा हार्दिक जानकारी गराउन चाहन्छु। र अहिले म धेरै कुरा राख्दिनँ, पानी परेको हुनाले आजको यो स्थापना दिवसमा उपस्थित भएर यो दीप प्रज्वलन गरिने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रो किराँत राई यायखाले लिएको उद्देश्य अरू हामी पुरा गर्नका लागि सधैँ लागि परौँ र हाम्रो राजनीतिक अधिकार प्राप्तिको लागि पनि हामी सबै एकबद्ध भएर अगाडि बढ्ने हौसला प्रदान गरोस्। यो स्थापना दिवसले र स्थापना दिवसको रूपमा सम्पूर्ण देश र विदेशमा रहनुहुने सम्पूर्ण किराँत राई लगायत शुभचिन्तक साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय किराँत।
धन्यवाद दाजु मानभगत राईज्यूलाई। त्यसै गरी आजको यायुखाको 38औं स्थापना दिवसको अवसरमा हामीले यस स्थानमा दीप प्रज्वलन गरेर हामीले स्थापना दिवस मनाइरहेको छौँ। त्यसै गरी अब अन्तिममा हाम्रो यस किराँत राई यायुखा नगर कार्य समितिका अध्यक्षले आजको यस दीप प्रज्वलनको कार्यक्रम समापन गरिदिनु हुन भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।
धन्यवाद। कार्यक्रम सञ्चालिका किराँत राई यायखा नगर कार्य समितिका सचिव गीता राईज्यू, किराँत राई यायखा केन्द्रीय कार्य समितिका सदस्य मानबहादुर भगत चामलिङज्यू, किराँत राई यायखा केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, जिल्ला कार्य प्रदेश कमिटीका उपाध्यक्ष पदाधिकारी सहित छु। तर हाम्रो यो स्थापना दिवसलाई प्रकृति खुसी भएर होला हामी आज पानी परिरहेका छौँ, तर पनि हामी एकदम हर्षोल्लासका साथ यहाँ भेला भएर दीप प्रज्वलन गरिरहेका छौँ। यो कार्यक्रमलाई अघि बिहानै जिल्लाले चाहिँ रक्तदान कार्यक्रम गरेर भव्य सभ्य रूपमा मनाइरहेको थियो। अन्य विभिन्न वडाहरूले पनि आजको स्थापना दिवसलाई मनाइरहेको छ। आजको यस्तो मौसमको बावजुद पनि विभिन्न प्रशासनबाट, विभिन्न कार्य समितिबाट, विभिन्न समितिबाट चाहिँ पाल्नुहुने सम्पूर्ण हामी सदस्य पदाधिकारीज्यू साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा किराँत राई यायखा नगर कार्य समिति यहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो 38औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ हामी सम्पूर्णलाई हाम्रो पिता पुर्खा ताराङ चिनियाले चाहिँ यहाँहरूमा आशीर्वाद सदैव सद्भाव राखोस् भन्ने शुभकामना मन्तव्य राख्दै आजको यो कार्यक्रम चाहिँ औपचारिक रूपमा यहीँ समापन भएको यहाँहरूमा अवगत गर्दै म बिदा हुन चाहन्छु। जय किराँत, सेवा ढोक। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको छ र अहिले ढोल झ्याम्टा सहित किरात राईहरू चाहिँ आफ्नो सकेला प्रदर्शनी खुसियाली मनाइरहेको अवस्था रहेको छ। पानी परिरहेको छ। पानी परे तापनि यहाँ एकदम रमाइलो तरिकाले 38औं स्थापना दिवस उहाँहरूले मनाइराख्नु भएको छ। खै छाता नाना, छाता। यो खोलिदिनु न, खोल्नै सकिनँ। धन्यवाद।
ढोल चाहिँ यो बोकिदिनु न। ढोले। दर्शकवृन्द, किरात राई यायोखाको सबै जिल्ला समिति, नगर समिति, वडा समितिहरूको सहभागितामा सामूहिक फोटो खिचिरहनु भएको छ। रेडी। सबै अब भिडियोमा चाहिँ आँट्यो, फोटोमा चाहिँ आँटेन है।